सुनसरीको कोशी गाउँपालिका 1 पुरी टोलका 45 वर्षीय विजय शाहको गोली लागेर मृत्यु भएको विषयमा सशस्त्र प्रहरी बलले छानबिन थालेको छ। अटो रिक्सा चलाएर गुजारा चलाउँदै आएका शाहको बुधबार मध्यराती सशस्त्र प्रहरीको टोलीले चलाएको गोलीले लागेर मृत्यु भएको थियो। त्यसपछि घटनाको निष्पक्ष न्यायको माग गर्दै स्थानीयले बिहिबार दिनभर प्रदर्शन समेत गरेका थिए। त्यसपछि सशस्त्र प्रहरी बलको प्रधान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रबिन राज कर्णजितको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाइएको छ। समितिमा कोशी प्रदेश नम्बर 1 बाहिनीको एसपी दिनेश बस्नेत र सशस्त्र प्रहरीको कानुन निर्देशालयको डीएसपी भुवन भण्डारी हुनुहुन्छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले भने समितिलाई घटना कसरी भयो भन्ने विषय सत्य तथ्य छानबिन गरेर यथाशीघ्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। यसैबीच सशस्त्र प्रहरी बल बराह बाहिनी पकलीले बीओपी लौकीका प्रहरी निरीक्षक मनिष कुमार कटवाल सहितको युनिटलाई फिर्ता बोलाउने भएको छ। मृतकको पोस्टमार्टम रिपोर्ट आएर अन्त्येष्टि गरिएपछि उक्त टोलीलाई फिर्ता बोलाइने बराह बाहिनी पकेलीका डीआईजी कुमार नेउपानेले जानकारी दिए। उनले भने लौकी बीओपीमा रहेको टोलीलाई आज साँझसम्म बाहिनी फिर्ता गरिन्छ र त्यो ठाउँमा अर्को इन्सपेक्टरको नेतृत्वमा युनिट खटाइन्छ। उहाँहरूलाई अहिलेलाई छानबिनका लागि 1 नम्बर बाहिनी ल्याइएको मात्रै हो, डीएसपी थापाले भने।